नमस्ते साथीहरू, के तपाईलाई थाहा छ धेरैजसो अफिसियल कामका लागि हामीलाई फोटोसप वा ग्राफिक्स डिजाइन जान्नै पर्छ भन्ने छैन। आजको भिडियोमा म तपाईलाई एमएस वर्डमा एमएस वर्ड प्रयोग गरेर प्रोफेसनल सर्टिफिकेट कसरी बनाउने भन्ने स्टेप बाई स्टेप सिकाउने छु। सबैभन्दा पहिले माइक्रोसफ्ट वर्ड खोल्नुहोस्, जसको लागि विन्डोज की र आरलाई सँगै प्रेस गरेर विनवर्ड टाइप गरेर इन्टर प्रेस गर्नुहोस्। ब्ल्याङ्क पेजमा जानुहोस्। सबैभन्दा पहिले सर्टिफिकेट सुरु गर्नुभन्दा अगाडि पेज लेआउट वा लेआउटमा गएर यसको ओरिएन्टेसनलाई ल्यान्डस्केप बनाइदिनुहोस्। ल्यान्डस्केप बनाइसकेपछि डिजाइनमा गएर तपाईले बोर्डर पनि राख्न सक्नुहुन्छ। डिजाइनमा गएर पेज बोर्डरमा गएर आफूलाई मनपर्ने बोर्डर पनि तपाईले राख्न सक्नुहुनेछ। यहाँबाट तपाईले आफूलाई मनपर्ने खालको कुनै पनि एउटा बोर्डर सेट गर्नुहोला। अहिले चाहिँ म इन्सर्टमा जान्छु, इमेजमा जान्छु र मेरो कस्टम बोर्डरलाई पेस्ट गर्छु। त्यसपछि म यसलाई एडजस्ट गर्छु है त। यसलाई म एडजस्ट गर्छु। अहिले चाहिँ यसलाई म के गर्छु, बिहाइन्ड गर्छु। त्यसपछि हामीले यसलाई एडजस्ट गरेर राख्छौँ है। यसलाई एडजस्ट गर्नु पर्यो पहिले, सबभन्दा पहिले चाहिँ यसलाई हामी अझ भएन भने बिहाइन्ड गरौँ, त्यसपछि यसलाई हामी सेट गरौँ है त। यसरी हामीले साइडको कर्नरबाट तानेर यसलाई सेट गर्न सक्छौँ, सजिलो छ। ल, यसलाई म यतापट्टि पनि सेट गर्छु, उता पनि सेट गर्छु। हामीलाई यो लगाउन सजिलो छ हो। यति भइसकेपछि अब हामीलाई यहाँ लेख्नुपर्ने सर्टिफिकेट राम्रो देखाउनको लागि हामी यो खालको बोर्डर PNG वाला डाउनलोड गर्छौँ। म यो तपाईहरुलाई भिडियोको लिङ्कमा पनि राखिदिन्छु, डिस्क्रिप्सनमा पनि यो राखिदिनेछु। यो खालको सेप र यो खालको बोर्डर चाहिँ। र त्यसको लागि अब पालो आयो हामीलाई के गर्नु पर्यो, सबभन्दा पहिले अब हामीले के के लेख्ने त, सर्टिफिकेट कस्तो बनाउने त्यो कुराहरू हामी लेख्छौँ। अब लेख्नको लागि सजिलो छ, तपाईले इन्सर्टमा जानु, इन्सर्टमा गएर एउटा हामीले ओडाट लिएर लेख्दा पनि भयो, होइन भने सेप तानेरै तपाईले लेख्दा पनि भइहाल्छ, त्यस्तो समस्या हुँदैन। नत्र भने यहीँनिर तपाईले लेख्दा पनि हुन्छ। अहिले चाहिँ हामी के गरौँ, टेक्स्ट बक्स लिएर लेखौँ। ल, टेक्स्ट बक्स लिएर लेखौँ हामी। ल, टेक्स्ट बक्समा के लेख्ने, अब हामी नेपालीमा बनाउँला। आज हामी नेपालीमा बवाल सर्टिफिकेट बनाउन सिक्छौँ। त्यसको लागि अहिले म प्रीति फन्ट युज गर्छु। यसको साइजलाई अलिकति ठुलो बनाउँछु। यहाँ माथि लेख्छु म, के लेख्छु भन्नुहुन्छ भने एउटा कुनै पनि संस्थाको नाम लेख्छु। ल, श्री टेक करियर हब नेपाल है। यो चाहिँ यहाँ नअटेको भएर यसलाई थोरै ठुलो साइज बनाऊ र यसलाई सिलेक्ट गरौँ र यसको फन्ट हामी अहिले चेन्ज गर्न पनि सक्छौँ, एकछिनमा गरौँ। त्यसपछि अर्को के लेखौँ, यसको ठेगाना लेखौँ, जस्तै काठमाडौँ नेपाल गरौँ। ल ठिक छ। अब यसको हामी फन्ट चेन्ज गरौँ, आफूलाई मनपर्ने फन्ट तपाईँले लगाउनु होला। मैले अहिले गणेश लगाइदिएँ है, गणेश लगाएँ। त्यसपछि यसलाई म यता लगेर राख्छु हो। यसलाई चाहिँ फिलमा गएर नो फिल गरिदिनु होला। त्यसपछि यसको आउटलाइनमा पनि नो आउटलाइन गरिदिनु होला। र यसलाई चाहिँ हामी के गरौँ, इन फ्रन्ट the text गरौँ र यसलाई हामी यता सारेर राखौँ हो। यो टेक्स्टलाई हामी अर्को के पनि गरौँ, अलाइन सेन्टर पनि गरौँ। अलाइन सेन्टर गरौँ, यो बिचमा बस्यो हो, बिचमा बसिसकेको छ। यहाँनिर हामी लोगो राखौँ। अहिलेलाई म एउटा गोलो सेप ल्याउँछु, यसरी गोलो सेप ल्याउँछु र यसलाई यतातिर राख्छु। त्यसपछि यसको म अहिले के गर्छु त भन्नुहुन्छ भने यहाँ राइट क्लिक गर्छु र एड टेक्स्ट गर्छु। त्यसपछि यहाँनिर म लेख्छु टी, टी लेखेर के गर्छु म यसको साइज बढाउँछु। साइज बढाउनु तपाईँलाई आइहाल्छ हैन, साइज बढाउँछु। त्यसपछि यसको म फन्ट चेन्ज गर्छु, कुनै पनि एउटा आफूलाई मनपर्ने खालको फन्ट म चुज गर्छु है यसको लोगो बनाउनको लागि। अब यहाँ हाम्रो यसको लोगो पनि छँदैछ, तर अहिले म यो चाहिँ कस्टम लोगो बनाएर बनाउन तपाईँहरूलाई सिकाएँ। अब हामीलाई आवश्यकता पर्दाखेरि यसरी पनि गर्न सक्छौँ है।
ल यो खालको बनाइदिउँ। यसको हामी कलर चेन्ज गरिदिउँ, रेड गरिदिउँ र योलाई चाहिँ हामी के गरौँ, फिललाई चाहिँ फर्मेटमा गएर सेप फिलमा गएर नो फिल गरिदिउँ। आउटलाइन हामी राखिदिउँ, के राखिदिउँ, ग्रिन राखिदिउँ। त्यसपछि यसको आउटलाइनको लाई अलिकति साइज बढाइदिउँ। यो रेड अलिक राम्रो देखिएन, यसलाई हामी ब्ल्याक नै बनाइदिउँ है। ब्ल्याक बनाउँदा अझ राम्रो देखिन्छ जस्तो छ, ब्ल्याक बनाइदिउँ हो। हाम्रो माथिको टेक्स्ट भइसक्यो। अब यसको हामी अरू कुराहरू पनि लेख्न सक्छौँ, अहिले यति लेखौँ। यसलाई हामी थोडा तल झारौँ यहाँनिर है, अनि त्यसपछि लेख्न थालौँ। यसको हामी यसलाई तलसम्म तानिदिउँ ल, तीसम्म। र यसलाई अब हामी जस्टिफाई गरिदिउँ न, बिच सुरुदेखि आउँछ। त्यसपछि श्री लेखौँ, त्यसपछि हामी डट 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 हानिदिउँ, श्री होइन ज्यू, श्री ज्यू यस संस्थाद्वारा सञ्चालित तालिम सफलतापूर्वक पुरा गर्नु भएकोमा यो प्रमाण अल्ट 0 150 ले स्ल्यास हुन्छ है, पत्र प्रदान गरिएको छ। यहाँको तपाईको लेखौँ है, तपाईको उज्जवल के भन्छ, उज्जवल भविष्यको हार्दिक शुभकामना लेखौँ। त्यसपछि यो चाहिँ हाम्रो साइज के त ठुलो छ के, यसलाई चाहिँ अहिले हामी थोरै सानो बनाऔँ है, र यसलाई थोडा तल यतातिर झारौँ, यतातिर। त्यसपछि यसलाई चाहिँ हामी अलाइन सेन्टर गरौँ र यसलाई अब गर्ने छैन, अरू नै फन्ट बनाइदिउँ, जस्तै सूर्योदय। सूर्योदय अलिक ठिक देखिएन, यसलाई चाहिँ यही छोडिदिउँ र यसलाई चाहिँ हामी प्रीति बनाइदिउँ न त, प्रीति है, यसरी गरौँ र यो टेक्स्टलाई हामी बोल्ड पनि गरिदिउँ। ठिक छ। यति गरिसकेपछि हामी के गर्छौँ, अर्को काम यहाँनिर हामी एउटा प्रमाणपत्र लेख्छौँ। त्यसको लागि म एउटा सेप तान्छु। अहिले मैले यो खालको सेप तानेँ यसरी हो। त्यसपछि यसको कलर म अरू नै बनाइदिन्छु। अहिलेलाई सरी बोर्डर होइन, यसलाई चाहिँ रेड बनाइदिउँ र बोर्डरलाई चाहिँ नो फिल गरिदिउँ। ओके, त्यसपछि यसलाई नै तानेर ल्याउन सकियो नि त्यहाँ लेख्नु, सरी यसलाई चाहिँ हामी कन्ट्रोल थिचेर यसरी तानेर ल्याउँ हो। त्यसपछि अब यसलाई सबैलाई मेटौँ अनि प्रमाण अल्ट 0 150 पत्र हो। यसरी गरेर यसलाई हामी के गर्छौँ, बिचमा राख्छौँ। सरी यो टेक्स्टलाई चाहिँ हामी के गर्छौँ, यो लाइनबाट तानेर बिचमा राख्छौँ। अनि यसलाई अब अर्को काम हामी के गर्न सक्यो, कलर चेन्ज गर्ने कि। अब यहाँ कालो कलर त राम्रो देखिएन, हेर्नु त यो कलर लाउँदा राम्रो भयो। अब हामी यसलाई सेपमा क्लिक गर्न सक्छौँ होइन, नत्र भने पनि यसलाई हामी थोडा यसरी तानेर बढाइदिउँ हो। ठिक छ, ठिक छ। नत्र यसलाई त एकछिन यता राखौँ, यो सेपलाई अलिकति सानो बनाइदिउँ हो, यति जति बनाइदिउँ। त्यसपछि टेक्स्टलाई लिएर यहाँ राखिदिउँ, प्रमाणपत्र हो यतातिर, डन। अब यहाँ तल हामीले सिग्नेचर गर्ने ठाउँ चाहियो हो। यही प्रमाणपत्रवालालाई तानेर ल्याउँ। त्यसपछि यहाँ के गरौँ, हामी सिलेक्ट गरेर कलरलाई ब्ल्याक बनाइदिउँ। ओके, ब्ल्याक बनाइदिउँ। त्यसपछि यहाँ लेखौँ सचिव होइन, सचिव। त्यसपछि यसलाई चाहिँ अलिकति यता राखौँ। त्यसपछि इन्टर गरौँ, माथि गएर हामी यहाँ डट डट बनाइदिउँ, डट डट। यसलाई यसरी डट डट बनाउनुभन्दा पनि अर्को तरिका पनि छ, हामी अर्कै तरिकाले गरौँला। यसलाई अब के गरौँ, यहाँ सचिव अध्यक्ष हैन, त्यसपछि यसलाई अझै अलिकति साइज त अक्षरको साइज सानो बनाऊँ। त्यसपछि हामी के गरौँ, यता लगेर राखौँ, यसलाई यसरी राख्ने, ठिक छ। ल अब हामी इन्सर्टमा जाउँ, सेपमा जाउँ र एउटा लाइन टुल ल्याउँ। लाइन टुल लिएर हामी यसरी तानौँ एउटा, हो, यो चाहिँ सिग्नेचर गर्नको लागि। यसलाई हामी के गरौँ, सेप आउटलाइनमा गएर थोरै साइज बढाइदिउँ, कलर ब्ल्याक बनाइदिउँ। त्यसपछि यहीँ गएर हामीले के गरौँ, ड्यास बनाइदिउँ। यसलाई सिग्नेचर गर्ने भनेको। यसलाई हामी फेरि कन्ट्रोल थिचेर यतापट्टि पनि लिएर राखिदिउँ, हो। यसरी गरिसकेपछि यो चाहिँ हाम्रो जुन लोगो छ, लोगो चाहिँ इमेजै हालिदिउँ ल त। इमेजमा जाउँ, त्यसपछि यहाँ जाउँ हामी, र हाम्रो लोगोको जहाँनिर सेप छ त्यो लोकेसनमा गएर हामीले के गर्नु पर्यो, लोगो लगाउनु पर्यो है। लोगो हाम्रो यहाँ छ, ल लोगो यसरी लगाइदिने। अनि त्यसपछि यो हाम्रो नो आउटलाइन गरिदिउँ, यसलाई हामी यसरी तानेर ट्याक्क मिलाउँछौँ र यहाँ लेखेको टीलाई मेटाइदिन्छौँ, हो। हाम्रो लोगो पनि के त सेट भइसक्यो। यसरी हामीले आकर्षक खालको डिजाइनहरू बनाउन सक्छौँ सहजै तरिकाले। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने भिडियो सेयर गरिदिनुहोस् र अन्य साथीहरूलाई पनि भिडियो अन्य साथीहरूमाझ पुर्याउनका लागि एक सेयर गरिदिनुहोस् र कमेन्टमा कस्तो लाग्यो कमेन्ट बक्समा गएर आफ्नो धारणा राखिदिनुहोला। धन्यवाद।